एमाले र माओवादी बाहिरिएपछि मधेश सरकार अल्पमतमा। संघीय सरकारबाट बाहिरिने उपेन्द्र यादवको तयारी। एकीकृत समाजवादी पनि असन्तुष्ट। संसदको गतिरोध हटाउन जुटेन सहमति। त्रिभुवन विश्वविद्यालयको हडपिएको जग्गा तत्काल फिर्ता गर्न संसदीय समितिको निर्देशन। राजनीतिक पहुँच छुटाउन नसक्ने भन्दै छानबिन समिति बनाइदिन सरकारसँग त्रिवीको हारगुहार। नीतिगत स्थायित्व दिने बजेट ल्याउन निजी क्षेत्रको सुझाव। कसैलाई काखापाखा नगर्ने अर्थमन्त्रीको प्रतिबद्धता। गभर्नर भन्नुहुन्छ अर्थतन्त्र शिथिल हुनुमा राष्ट्रबैंकको भूमिका छैन। भारतमा लोकसभा निर्वाचन अन्तर्गत भोलि चौथो चरणको मतदान। 9 राज्य र 1 केन्द्रशासित प्रदेशका 96 सीटमा प्रतिस्पर्धा हुने। र पेरिस ओलम्पिकका लागि टेबल टेनिसको दक्षिण एसियाली छनौट भोलिदेखि काठमाडौँमा। 2 स्थानका लागि 5 देशका 18 खेलाडीले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा तत्काल फिर्ता ल्याउन निर्देशन दिएको छ। तर आफ्ना जग्गा कति र कस्तो अवस्थामा छन् भनेर स्वयं त्रिवीलाई थाहा छैन, न त त्यसबारेको अनुसन्धानका लागि पर्याप्त स्रोत साधन नै। संसदको शिक्षा समितिले आज गरेको छलफलमा पनि त्रिवी पदाधिकारीले आफ्ना जग्गाको खोजबिन गर्न नसकेको निरीहता प्रदर्शन गरे। विभिन्न स्वार्थ समूह र भूमाफियाले त्रिवीको जग्गा कब्जा गरेको विषयमा कान्तिपुर टेलिभिजनले श्रृङ्खलाबद्ध रूपमा रिपोर्ट प्रसारण गरेपछि आज संसदीय समितिले जग्गा फिर्ता गराउन तदारुकता देखाएको हो।
कान्तिपुरले जो किसिमको अघि प्रशंसा पनि गर्नुभयो, यो कान्तिपुर म कहाँ पनि आइपुगेको छ। यसका रेकर्ड, यसका त डकुमेन्ट, यसका चाहिँ भिडियो सहित मैले राखेको छु। म यसप्रति त्यस कारणले पनि यो केही साथीहरू यो पछाडि नलागौँ भन्छ, पछाडि नलागेर अब यसैका पछाडि लागेर यसैका पछाडि यो समिति अब यसैका पछाडि लाग्छ। तपाईँहरूलाई अब त्यो सूचना मालपोतबाट दर्ता गर्न भनेर चाहिँ फैसला सहितको सूचना मालपोत कार्यालयमा कहिले जान्छ र त्यो दर्ता तपाईँहरूले आफ्नो नाउँमा लिइसकेपछि त्यो कसले बाधा अडचन गर्छ, त्यस्ता मान्छेलाई कटघरामा उभ्याउने प्रक्रियाले हामी लाग्छौँ, तपाईँहरूलाई सपोर्ट गर्छौँ। हामी लागेर हुँदैन, तपाईँहरू लाग्नु भएन हामीले लागेर के।
कान्तिपुर टेलिभिजनले त्रिवीको जग्गा हिनामिना बारे निरन्तर रिपोर्ट प्रसारण गरेपछि संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले चासो देखाएर आइतबार त्रिवी पदाधिकारी र शिक्षा मन्त्रीसँग छलफल गर्यो। बैठकमा सांसदहरूले विश्वविद्यालयको जग्गामा विभिन्न सरकारी, गैरसरकारी तथा निजी संस्थाहरूले रजाई गरिरहे पनि त्रिवी बेखबर रहेको भन्दै प्रश्न गरेका थिए।
कतिपय कानुनी ढङ्गले कानुनी परपञ्च मिलाएर बसेका छन् भने कतिपय गैर कानुनी ढङ्गले बसेका छन्। अझ कतिपय ठाउँले त लामो समयदेखि भाडा दिएका छैनन्। त्यही सञ्चार माध्यमलाई नै उद्धृत गर्ने हो भने हामीलाई त्यही भएर तथ्य के हो, सत्य के हो भनेरै पदाधिकारीलाई हामीले निम्त्याएको हो।
संसारभरिको सुन्दर एकाडेमिक एउटा सेन्टर अफ एक्सलेन्सिस भनिएको छ। त्यसलाई चाहिँ विभिन्न चाहिँ मोटर पार्ट बनाउने, खेलकुद सेलकुद, त्यस विभिन्न चाहिँ पार्ट पार्टमा चोइटा चोइटा बनाएर अदृश्य प्रकारले गरिएको प्लटिङ भन्छु मैले त्यसलाई। एउटा उद्देश्यको निम्ति लिइएको भाडा दरमा गरिएको प्लटिङ अन्त गरेर त्यहाँबाट स्टार्ट गर्ने योजना तपाईँहरूसँग के छ, हामीले के सपोर्ट गर्नुपर्छ।
विश्वविद्यालयका उच्च पदाधिकारीहरूले भने त्रिवीको जग्गा हडप्नेमा राजनीतिक व्यक्ति जोडिएकाले दलीय सहयोग बिना जग्गा फिर्ता सम्भव नरहेको बताएका थिए। यस्तै विश्वविद्यालयको जग्गा र भौतिक संरचना कति कहाँ छन् भन्ने अनुसन्धानका लागि पर्याप्त स्रोत साधन नभएको उनीहरूको गुनासो थियो। यसका लागि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने उनीहरूको माग छ।
विश्वविद्यालयले पहिलाका पदाधिकारीहरूले पनि छोड भनेछ र छोडाउने प्रयास पनि गरेको कब्जामा ल्याउनलाई, तर चाहिँ त्यसमा साँच्चै भन्दा हाम्रो रसिया साहबले पनि भन्नुभयो, नेपालका ठुल्ठुला दिग्गज दिग्गज पोलिटिसियनहरू पनि त्यसमा इन्भल्भ भएको हुनाले त्यति भरको प्राधिकारले चाहिँ सकेन।
विश्वविद्यालयले टाउको गरेर तलब दिएको भरमा रिसर्च गरेर ज्ञान उत्पादन गरेर पत्रकार मित्रहरूले गर्ने जतिको हाम्रो कान्तिपुरको चाहिँ प्रकाश बमजीले जग्गाको जति रिसर्च गर्नुभएको छ, हाम्रै साथी हाम्रै रिसर्चरले त्यति रिसर्च गर्न सकिरहनु भएको छैन।
नेपाल सरकारसँग हाम्रो विनम्र अनुरोध के भने यो सानोतिनो प्रयासले त्रिभुवन विश्वविद्यालयको मात्रै अहिलेको स्रोत र साधन पावरले यो कुरा चाहिँ समस्या हुन सक्दैन।
त्यस कारणले हाम्रो विनम्र on the behalf of the टियुको के हो भनेदेखि नेपाल सरकारको क्याबिनेट उच्च स्तर जसरी बालुवाटारमा भयो त्यस्तै हेरिदिनु भयो भने त्यहाँको सोमोपार, त्यहाँको गार्डनलाई हामीले भोलि डोजर लगाइदिन्छौँ, त्यो चाहिँ उन। तर यस्ता संरचनाहरू छन्, त्यो संरचना चाहिँ नीतिगत रूपमा यहाँले नहेरिदिनु हो भने यो चाहिँ संरक्षण हुन सक्दैन भन्ने हाम्रो अहिले टिमको ठम्याइ हो।
समितिका सभापति अमर बहादुर थापाले ठूला मुद्दामा देशका उच्च पदस्थ व्यक्ति नै जेलमा रहेको सुनाउँदै राजनीतिक संरक्षणको आडमा कोही पनि उम्कन नसक्ने आश्वासन दिनुभयो। समितिले त्रिवीको हडपिएको जग्गा तत्काल फिर्ता गर्न निर्देशन दिएको छ।
मन्त्री मान्छे त जेल गइसक्यो, मन्त्री भएको मान्छे त जेल छ नि त, बदमास गरिरहेको छन् भने जेल जान्छन् होइन। ठुला मान्छे भनेर तपाईँहरूले आफ्नो स्वामित्वलाई, आफ्नो जाने संस्थालाई घाटा पुग्ने गरी ठुला मान्छेको चाकरी गर्नुपर्ने जरुरी छैन। त्यस कारणले ठुला मान्छे छन् भने पनि ती जान्छन्, साना मान्छे पनि जान्छन्। कानुन ठुलालाई पनि लाग्छ, सानालाई पनि लाग्छ। त्यसैले यही विषयमा मैले तपाईँहरूलाई सुझावको रूपमा, अब तपाईँहरूलाई सुझावको रूपमा पनि आउला, समितिले निर्णय गरेर निर्देशनको रूपमा पनि आउँछ र यो आइसक्यो भने यसलाई कार्यान्वयनको रूपमा जान म आग्रह गर्दै।
त्रिवीलाई देशभर आफ्नो जग्गा कति छ भन्ने समेत यकिन छैन। किर्तिपुरमा रहेको 3700 रोपनी मध्ये 2000 रोपनी विभिन्न व्यक्ति तथा समूहको कब्जामा छ। त्यस्तै नैकापको 125 रोपनी जग्गा भूमाफियाको कब्जामा पर्दा बस्ती नै बसिसकेको छ। त्रिवीले भाडामा दिएका तर भाडा उठाउन नसकेका जग्गा अनगिन्ती छन्। संसदीय समितिको निर्देशन एउटा सुरुवात मात्र हो। त्रिवीको जग्गा फिर्ताका लागि सरकारको निरन्तर निगरानी र कार्यान्वयनमा कडाई अबको महत्त्वपूर्ण कदम हो।
संघीय संसदमा हिउँदे अधिवेशनदेखिको गतिरोध अझै हटेको छैन। सरकारले सदनमा नीति तथा कार्यक्रम पेश गर्ने दिन पनि नजिकिसकेको छ, तर राजनीति सङ्लिने भन्दा पनि अझै बल्झिँदै गइरहेको छ। प्रदेशमा त सरकार गठन र विघटनको श्रृङ्खला चलि नै रहेको छ। माओवादी केन्द्र र नेकपा एमाले बाहिरेपछि जसपा नेपाल नेतृत्वको मधेस प्रदेश सरकार अल्पमतमा परेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएका एमाले र माओवादी केन्द्रले जनमत र लोकतान्त्रिक समाजवादी पार्टीलाई समेटेर नयाँ सत्ता समीकरणको तयारी थालेका छन्। एमाले मुख्यमन्त्री सरोज कुमार यादवलाई भेटेर आफ्ना 4 जना मन्त्री र 2 राज्य मन्त्रीको सामूहिक राजीनामा बुझाएको हो।
र बिचमा पनि हामी आजको मितिभन्दा अगाडि आजसम्म हामी पनि सहकारमा थियौँ। तर के छ भने अब राष्ट्रिय घटनाले के देखाइरहेछ भन्दाखेरि अब माथिल्लो हाम्रो गठबन्धनमा उहाँहरू नबसिसकेपछि यहाँ पनि उहाँहरूको गठबन्धनमा हामी बस्नुपर्छ भन्ने हामीलाई जरुरी छ।
त्यस्तै माओवादी केन्द्रका 3 मन्त्रीले पनि मधेस प्रदेश सरकारबाट राजीनामा दिएका छन्।
मन्त्रीहरूले खुल्लम खुल्लाम त्यसरी चाहिँ गर्न थालेपछि, भ्रष्टाचार चाहिँ गर्न थालेपछि त्यहाँबाट हामी यहाँ बस्न सक्ने स्थिति भएन र त्यसकारण चाहिँ।
माओवादी केन्द्र र एमाले मधेस सरकारबाट बाहिरसँगै मुख्यमन्त्री सरोज कुमार यादव अल्पमतमा पर्नु भएको छ। तर मन्त्री परिषद पुनर्गठन गरेर भए पनि विश्वासको मत हासिल गर्ने कसरत मुख्यमन्त्री यादवको छ। त्यस्तै माओवादी केन्द्र र एमाले पनि सरकार बनाउने कसरतमा जुटेका छन्। यसैबीच थप अप्ठ्यारोमा परेपछि उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल संघीय सरकारबाट पनि बाहिरिने तयारीमा छ। आज कार्यकारिणी सदस्यहरूसँग छलफल गरेपछि अध्यक्ष यादवले भोलि केन्द्रीय समिति बोलाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टी फुटाइदिएको भनेर सार्वजनिक रूपमै भनेकोले सरकारमा बस्नु उचित नहुने भन्दै अध्यक्ष यादवले निकटस्थहरूसँग नयाँ समीकरणका उपायबारे छलफल गरेको एक नेताले जानकारी दिए। संसदको छैटौं दल जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै पार्टी अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादव सरकार र संसदको भूमिकाबाट विमुख हुनुभएको छ। एक साता अघि पार्टी फुटेपछि यादवले सरकार नछाड्ने निर्णय त गर्नुभयो, तर त्यस यता उहाँ स्वास्थ्य मन्त्रालय, मन्त्री परिषद बैठक, संसद बैठक र सर्वदलीय छलफल कतै पनि देखिनु भएन।
उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव मन्त्रालय नगएकै एक साता भइसक्यो। वैशाख 23 गते अशोक राई सहितका नेताले जनता समाजवादी पार्टी नेपाल विभाजित गरी निर्वाचन आयोग जाँदै गर्दा पार्टी केन्द्रीय अध्यक्ष उपेन्द्र यादव अमेरिका भ्रमणमा हुनुहुन्थ्यो। दल फुटेको भोलिपल्टै उहाँ नेपाल फर्कनुभयो र प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर सरकार नछाड्ने बताउनुभयो।
पार्टी बैठक बसालेर निर्णय पनि गराएपछि पत्रकार सम्मेलन गरेर सरकारमै रहने जानकारी गराउनुभएका यादवले त्यस यता भने सरकार र दलीय छलफलका सार्वजनिक कार्यक्रममा समेत देखिनु भएको छैन। यादव गत बिहिबारको मन्त्रीपरिषद बैठकमा समेत जानु भएन। संसदको गतिरोध हटाउन सभामुख देवराज घिमिरेले शीर्ष नेताहरूसहित सर्वदलीय बैठक बोलाउँदा पनि यादवको सहभागिता देखिएन। सरकारका उपप्रधानमन्त्री यादव संसदको बजेट अधिवेशन सुरु हुँदा समेत सदनमा जानु भएन। नीति तथा कार्यक्रममा मन्त्रालयका योजना बजेटमा राख्ने चटारोले मन्त्री यादवले दिनरात स्वास्थ्य मन्त्रालयलाई समय दिनुपर्ने हो, तर उहाँ मन्त्रालय नगएपछि मन्त्रालयको कामकाज नै प्रभावित भएको छ। यादव भने सरकारी जिम्मेवारी भन्दा विभाजनपछि 5 सांसदलाई साथमा राखेर पार्टीमा गएको पहिरो थामथुम पार्नमै व्यस्त हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक रूपमै सत्ता टिकाउन जेसुकै गरिने र जसपा विभाजन त्यसकै परिणाम हो भनेर सङ्केत गरिसकेकोले यादवको सरकारमा निरन्तरता लामो हुने देखिन्न। तर जसपा नेपालका अध्यक्ष तथा उपप्रधानमन्त्री यादव न सरकार छाड्न सक्ने हिम्मतमा न त बसिरहने नैतिकतामा हुनुहुन्छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै संसद अवरुद्ध मात्र गरेको छैन, समिति नबनेसम्म संसद नै चल्न नदिने अडान राखेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहालदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मका शीर्ष नेताहरू मन्त्री लामिछानेको बचाउमा लागिरहनु भएको छ। तर सत्तामै रहेको एकीकृत समाजवादीले भने संसदीय समिति बनाउनु पर्ने निष्कर्ष निकालेको छ। सत्तामै रहेर पनि प्रतिपक्षको बोली किन बोलिरहेको छ एकीकृत समाजवादीले?
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै संसदको अघिल्लो अधिवेशनदेखि नै संसद अवरुद्ध गर्दै आएको छ। तर सत्ता गठबन्धन समिति गठन गर्ने पक्षमा देखिएको छैन। अझ लामिछाने विरुद्ध विभिन्न सरकारी निकायमा उजुरी परे पनि प्रधानमन्त्री पुष्पकमल दाहालदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मले बचाउ गर्दै आइरहेका छन्। तर सत्तामै रहेको एकीकृत समाजवादीले भने गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने निष्कर्ष निकालेको छ। शनिबार र आइतबार बसेको उक्त पार्टीको स्थायी कमिटी बैठकले गृहमन्त्रीमाथि छानबिन गर्न कंग्रेसले उठाउँदै आएको छानबिन समितिको माग जायज भएको निष्कर्ष निकालेको छ। सत्तामै रहने अनि आफ्नै सरकारका मन्त्री विरुद्ध समिति बनाउनु पर्ने मागबाट प्रष्ट हुन्छ कि एकीकृत समाजवादीले सरकारबाट बाहिरिने न्यु खोजिरहेको छ। यति मात्रै होइन, सरकारले यस विषयमा आफ्नो पार्टीसँग कुनै राय नमागेको र सत्ता गठबन्धनमा दाहाल र ओली मात्रै हाबी भएको भन्दै आफ्नो इज्जत नगरेको उसको गुनासो छ। यसैले अब बजेटपछि सरकारमा नरहने र अर्को सरकारको विकल्प खोज्ने एकीकृत समाजवादीका नेताहरूकै भनाइ छ।
प्रचण्ड प्रधानमन्त्री हुन्, त्यसैले उनले जे भने त्यही नै फाइनल सत्य मानिदिनु पर्ने हो हामीले। अथवा केपी ओली साझेदारी दलको ठुलो पार्टी हुन्, त्यसैले उनले बोलेकै भरमा हामीले पनि आफ्नो दृष्टिकोण बनाउनु पर्ने हो, त्यो त होइन नि त। कि सत्ता साझेदारी दलहरूको एउटै दृष्टिकोण बनाउने हो त मिटिङ बोलाउनु पर्यो, सल्लाह गर्नु पर्यो, सहमति गर्नु पर्यो।
राजनीतिक विश्लेषकहरू पनि सरकारमै बसेर दोहोरो चरित्र देखाउनुले एकीकृत समाजवादी सरकारसँग खुसी नरहेको प्रष्ट हुने बताउँछन्।
पार्टीमा जुन किसिमको आन्तरिक एउटा भर्टिकल डिभिजन भइरहेछ नि त, त्यो पार्टी जसरी डिभाइड भएको छ त्यसले गर्दाखेरि केही पक्ष सन्तुष्ट र असन्तुष्ट डेफिनेटली छन् पछिल्लो सरकारप्रति, र अप्सन्स पनि खोजिरहेका छन्। अहिले तुरुन्तै चाहिँ नयाँ सरकारै बनिहाल्ने त्यस्तो सम्भावना पनि देखिँदैन। मलाई लाग्छ उसले त्यो पनि आकलन गरेको हुनसक्छ। तर उसले चाहिँ पछिल्लो दिनमा कसरी आफूलाई चाहिँ सेफ ल्यान्डिङ गर्ने त्यो पनि एउटा डेफिनेटली खोजेको हो। अर्को चाहिँ सरकारसँग बार्गेनिङ पनि होला।
त्यसो त एमाले सहितको गठबन्धन बन्दादेखि नै एकीकृत समाजवादी साझेदार दलहरूसँग खुसी छैन भन्ने कुरा अध्यक्ष माधव कुमार नेपाल तथा अन्य नेताहरूले सार्वजनिक रूपमै दिएको अभिव्यक्तिबाट प्रष्ट हुन्छ। सोही कारण नयाँ गठबन्धन सरकार बनेदेखि नै वैकल्पिक गठबन्धनको चर्चा भइरहेको छ। यसै साता सिन्धुलीमा भएको एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार टिकाउन जनता समाजवादी पार्टी समेत फुटाइदिएको स्वीकार गर्नुले पनि अर्को गठबन्धनको प्रयास भइरहेको पुष्टि भइसकेको छ। आज या भोलि नै अर्को गठबन्धन नबने पनि सरकारले ल्याउने बजेटसम्म पर्ख र हेरको अवस्थामा केही राजनीतिक दल छन्। अर्को गठबन्धन बन्ने आशाकै कारण अहिले एकीकृत समाजवादीले पनि साझेदार दललाई खुल्ला चुनौती दिइरहेको बुझ्न गाह्रो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ।
सरकारले संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्ने दिन नजिकिँदै गर्दा पनि सदनको गतिरोध हट्छ हट्दैन अझै अनिश्चित छ। आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेससँग गरेको छलफल गतिरोध अन्त्यका लागि केही सकारात्मक भने पनि दिउँसो सभामुख देवराज घिमिरेले आयोजना गर्नुभएको छलफलमा भने त्यसको कुनै संकेत देखिएन। प्रतिपक्षीको मागमा प्रधानमन्त्री केही लचिलो देखिए पनि सत्ता गठबन्धनको ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने टसमस हुनुहुन्न। सदन सञ्चालनका विषयमा सत्ता गठबन्धनभित्र देखिएको दुई धार र प्रतिपक्षीको अडानले अन्यल झनै बढाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आइतबार बिहान बालुवाटारमा नेपाली काङ्ग्रेसका सभापति, उपसभापति, महामन्त्री र प्रमुख सचेतकसँग छलफल गर्नुभयो। हिउँदे अधिवेशनदेखि नै सदन अवरुद्ध गर्दै आइरहेको प्रमुख प्रतिपक्षी काङ्ग्रेस प्रधानमन्त्रीसँगको छलफलबाट केही आशावादी देखियो।
जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ।
काङ्ग्रेस मात्रै होइन, छलफलले प्रधानमन्त्री दाहालमा पनि सदन खुल्ने आशा जगाएको थियो। केही समयमै एक सार्वजनिक कार्यक्रममा सहभागी प्रधानमन्त्री दाहालले नीति तथा कार्यक्रम पेश गर्ने बैठकमा काङ्ग्रेसले अवरोध नगर्ने विश्वास व्यक्त गर्नुभयो।
अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
प्रधानमन्त्री र प्रतिपक्षी काङ्ग्रेसमा देखिएको आशा र विश्वास दिउँसो सभामुख देवराज घिमिरेले आयोजना गर्नुभएको छलफलमा भने देखिएन। सभामुख र मुख्य दलबीचको छलफलमा काङ्ग्रेसले गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठनको अडान दोहोऱ्यायो।
लाखौँ मानिसहरू सहकारीबाट पीडित भएका छन्, अरबौँ रुपियाँ अपचलन हिनामिना ठगी भएको छ। त्यसका बारेमा त कुरा त संसदमै उठाउने होला नि, निकास पनि त संसदले दिने होला नि त, किनभने संसदकै सदस्य मन्त्री हुनुहुन्छ, संसदकै सदस्य प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण उपयुक्त थलोमा उचित ढङ्गले हामीले आफ्ना कुरा उठाएका छौँ र त्यही ठाउँमा यसको चाहिँ त समाधान हुनुपर्छ भनेका छौँ। बल नेपाल सरकारको कोर्टमा छ।
काङ्ग्रेस आफ्नो अडानमा अडिग रहँदा गठबन्धनको ठूलो दल एमाले भने झनै कडा रूपमा प्रस्तुत भएको छ। एमालेको जवाब छ, काङ्ग्रेसले आत्महत्या नै गर्छु भने पनि संसदीय समिति गठन हुँदैन।
नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, नेपाली काङ्ग्रेसले समितिका नाममा सरकार माग गरेको हो, त्यो कुरा सम्भव छैन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले जुन ढङ्गबाट आफूलाई अगाडि बढाइरहनु भएको छ यो असम्भव हो। नेपाली काङ्ग्रेस जति नै जसै गरी पनि आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ।
कानुन मन्त्री पदम गिरी पनि संसदीय समिति गठन नगर्ने अडानमा हुनुहुन्छ।
सहकारीहरूको चाहिँ छानबिन गर्नका निम्ति संसदमा समिति नै बन्नुपर्छ भनेर जहाँ जहाँ सहकारीमा समस्या छन् त्यहाँ त्यहाँ छानबिन गर्नका लागि संसदभित्र समिति बन्नु पर्यो र सांसदहरूलाई छानबिनको काममा लगाउनु पर्यो र त्यो नहुँदासम्म संसद चल्न सक्दैन भन्ने कुरा चाहिँ अलिकति अनुपयुक्त र वास्तवमा चाहिँ त्यो गैर संसदीय कुरा हो भन्ने हाम्रो बुझाइ हो।
सरकारको नीति तथा कार्यक्रम मंगलबार सदनमा पेश गर्ने तालिका छ। प्रधानमन्त्री दाहालले सोमबार साँझसम्म कुनै खालको समिति गठनको संकेत गरे पनि एमाले अध्यक्ष केपी शर्मा ओली त्यसमा सकारात्मक देखिनुहुन्न। जुन कुरा पछिल्लो समय उहाँले दिँदै आएको अभिव्यक्तिदेखि दलका प्रतिनिधिले दिएको प्रतिक्रियाले पुष्टि गर्छ। प्रधानमन्त्रीले एक्लै निर्णय गर्न सक्ने अवस्था नरहेकाले पनि संसदले निकास पाउनेमा आशंका देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। संसदको गतिरोध खुलाउन कसले के गर्नु पर्ला?
भ्रष्टाचार गर्ने के गर्ने छानबिनै गर्न नपाउने भन्ने कुरा विषय हुँदैन। त्यस कारणले यसले छानबिन गरेर मार्ग प्रशस्त गरेर अगाडि जानुपर्छ।
संसद अवरोध मात्रै नगरेर अन्य बाटोबाट पनि यसको समाधानको बाटो खोजिनुपर्छ।
सहकारीको पैसा डुबाएको भन्ने विषयमा पहिलो कुरा त उहाँलाई आफ्नो स्पष्टीकरण राख्न दिनुपर्छ। उहाँको स्पष्टीकरण यदि त्यो संसदलाई चित्त बुझेन भने संसदले छुट्टै एउटा समिति बनाएर यसको अवरोध खोल्नुपर्छ।
कुन व्यक्तिलाई कहाँ कारवाही गर्नुपर्ने हो त्यस्ता कुराहरूमा नचुकिकन संसदीय गतिरोध हटाउनुपर्छ।
संसदीय समिति गठन गर्नु संवैधानिक प्रक्रिया पनि हो, त्यसलाई गठन गरिदिने।
संसदीय समिति गठन गर्न दिएर गतिरोधको जड आफू हो होइन भन्ने जनतालाई प्रमाणित गर्न दिनुभयो भने त्योभन्दा राम्रो संसदको गतिरोध अन्त्य गर्ने बाटो केही रहन सक्दैन।
समिति गठन गरेर यो समस्याको समाधान गर्नुपर्छ।
प्रधानमन्त्रीजी हुनुहुन्छ देशको गार्जियन भनेर उहाँले पहल गरेर यसलाई चाँडैभन्दा चाँडै संसद खुलाउनु पर्यो।
प्रधानमन्त्रीज्यूले नै सबै दलहरूसँग जाने कुरा चाहिँ गरेर चाहिँ यसलाई चाहिँ सर्ट आउट गर्नुपर्छ।
सबै पार्टीहरू मिलेर जनताको हित र अधिकारको लागि लड्नु पर्यो।
गृहमन्त्रीज्यूले चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ।
संसदमा मान्यता प्राप्त राजनीतिक दलहरूको बैठक गरेर यसको निकास निस्किन्छ।
जसलाई जे जे आरोपहरू लगाएको छ त्यो आरोपबारे संसदमा स्पष्टीकरण दिने मौका, बोल्ने मौका दिनपर्छ।
सहकारीको रकम अपचलन गरेका जीवी राईलाई अघिल्लो सरकारले भगाएको भन्ने गृहमन्त्री रवि लामिछानेको भनाई वाहियात भएको प्रधानमन्त्रीको भनाई लगायतका समाचार अझै बाँकी छन्। पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारीको रकम अपचलन गरेका जीवी राईलाई अघिल्लो सरकारले भगाएको भन्ने गृहमन्त्री रवि लामिछानेको भनाई वाहियात र बेतुक भएको बताउनु भएको छ। आज चितवनमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले फरार रहेका जीवी राईलाई पक्राउ गर्न सरकार दृढ रहेको बताउनुभयो। गृहमन्त्री लामिछानेले हिजो चितवनमै पत्रकारसँग कुरा गर्दै यसभन्दा अघिको सरकारले राईलाई भगाएको आरोप लगाउनु भएको थियो। सरकारले नै भगाएका कारण राईलाई पक्राउ गर्न समेत कठिन भएको लामिछानेको भनाइ थियो। प्रधानमन्त्री दाहालले आज त्यसैको खण्डन गर्नुभएको हो। गृहमन्त्री लामिछानेको भनाइ बेतुकको र वाहियात रहेको प्रधानमन्त्रीको भनाइ छ।
वाहियात कुरा हो त्यो, त्यसमा कुतर्क कसैले पनि गर्न हुँदैन। जीवी राईलाई ल्याउन पर्छ भन्ने कुरामा सरकार प्रष्ट छ। त्यो चाहिँ पासपोर्टको इस्युले गर्दा अलिकति समस्या भएको छ, त्यसलाई हल गर्न खोजिँदैछ। अघिल्लो सरकारले, प्रधानमन्त्रीले, अघिल्लो गृहमन्त्रीले भगायो भन्ने बेतुकको कुरा हो।
प्रधानमन्त्री दाहालले सहकारी ठगीमा व्यक्ति केन्द्रित नभई समस्याग्रस्त समग्र सहकारीका विषयमा संसदीय समिति बनाउने विषयमा सबै एकजुट हुन आवश्यक रहेकोमा जोड दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन निर्देशक विकल पौडेल र राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ सहित 6 जना र कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले झण्डै 41 करोड रुपैयाँ भन्दा धेरै बिगो मागसहित विशेष अदालतमा आज मुद्दा दायर गरेको हो। सुरक्षण मुद्रणका उपकरण खरिदमा अनियमितता गरेको अभियोग उनीहरू विरुद्ध लगाइएको छ। वन तथा वातावरण मन्त्रालयका नवीन कुमार पोखरेल, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन लेखा अधिकृत खड्कबहादुर थापा र शाखा अधिकृत हरिवल्लभ घिमिरे तथा मुद्रण केन्द्रको उपकरण खरिदको ठेक्का पाएको म्याक्स इन्टरनेसनल र त्यसका सञ्चालक अकबर हुसैन विरुद्ध पनि अख्तियारले मुद्दा चलाएको छ। विश्वको ठूलो अर्थतन्त्र भएको छिमेकी देश चीनसँग सीमानाका जोडिएको कर्णाली प्रदेशले दीर्घकालीन र भरपर्दो व्यापारिक सम्बन्ध बढाउन सकेको छैन। संघीय सरकारले अगाडि बढाएको त्रिदेशीय सडकले पूर्णता नपाएकै कारण कर्णाली प्रदेशले छिमेकी मुलुक चीनसँग व्यापारिक सम्बन्ध बढाउन नसकेको हो। भारतको रुपैडियादेखि कर्णाली प्रदेशका डोल्पा, हुम्ला र मुगुतर्फ जोड्ने तीनवटा छुट्टा छुट्टै त्रिदेशीय सडक 3 दशक अघिदेखि नै निर्माणको चर्चा र काम भए पनि प्रगति निराशाजनक छ।
कर्णाली प्रदेशलाई छिमेकी मुलुक भारत र चीनलाई जोड्ने उद्देश्यले तीनवटा त्रिदेशीय रणनीतिक सडक आयोजनाहरू दशकौंदेखि सञ्चालनमा छन्। भारतको रुपैडिया बाँकेको जमुनादेखि चीन तिब्बतको मरिमला नाकालाई जोड्न जमुना मरिमला सडक, नेपालगञ्जकै जमुनादेखि हुम्लाको सिमाना हिल्सासम्मका लागि जमुना हिल्सा सडक र जमुनादेखि नै मुगुको नाक्चेनाङ्लासम्मका लागि जमुना नाक्चेनाङ्ला सडक वर्षौं अघिदेखि अधुरै छन्। दुई छिमेकी मुलुकलाई जोड्ने सडक आयोजना अधुरै हुँदा एकातर्फ कर्णाली प्रदेशले आर्थिक समृद्धिको ढोका खोल्न सकेको छैन भने अर्कोतर्फ बहुआयामिक फाइदा लिनबाट चुकेका छन्।
चाइनासँगको सिमाना जो नाक्सेलाङमा जोडिएको छ, यसो भयो भने तपाईँको हाम्रो जुम्ला त हब हुन्छ। यो चाइनाको सामानहरू मानौँ न हाम्रो त नाकाको हिसाबले, सीमा नाकाको हिसाबले पनि हामी तपाईँको एकदम यहाँ धेरै सुविधाहरू सम्पन्न गर्न सक्ने स्थिति हुन्छ।
संघीय सरकारले डोल्पाको सिमानातर्फ भेरी करिडोर, हुम्लाको हिल्सातर्फ कर्णाली करिडोर र मुगुको नाक्चेनाङ्लातर्फ नागमा गमगढी नाक्चेनाङ्ला सडक आयोजनाका नामले त्रिदेशीय सडक निर्माण गरिरहेको छ। तर विभिन्न खण्ड खण्डमा टुक्रे आयोजना बनाएर निर्माण थाल्दा तीनवटै सडकको प्रगति निराशाजनक छ। मुगुलाई चीनसँग जोड्न हाल दैलेखको माबुलेकदेखि मुगुको नाक्चेनाङ्लासम्म कुनै खण्डमा ट्र्याक मात्र खोलिएको छ, कुनै क्षेत्रमा वातावरणीय अध्ययन समेत हुन सकेको छैन। यही खण्डको कालीकोटको पादमघाटदेखि रताडासम्म र नाक्चेनाङ्लाको 80 किलोमिटर सडक ट्र्याक खोल्न बाँकी छ।
चीनको सिमानासम्म जोड्ने नाक्चे लाग्नासम्मको सडक हो। रेखाङ्कनमा चाहिँ यो छ, तर पूर्ण रूपमा यो ट्र्याक ओपन भइसकेको अवस्था छैन यसमा। र दिल्लीकोटदेखि पादमघाटसम्म यस डिभिजनबाट ठेक्का भएको छ, कार्य भइरहेको छ। र पादमघाटदेखि रताडा आसपाससम्म चाहिँ फेरि ट्र्याक ओपन छैन। र रताडा भातडी एरियामा दुईटा ठेक्काहरू भएर निर्माण कार्य भइरहेको छ।
कर्णाली करिडोर आयोजनाले निर्माण गरिरहेको हुम्लाको हिल्सा नाकातर्फ सबै खण्डमा ट्र्याक खोलिए पनि यातायातका साधन चल्ने अवस्था छैन। त्यस खण्डका खोला र नदीमा पुल निर्माण अधुरै छ। यसअघि नेपाली सेनाले ट्र्याक खोले पनि कडा चट्टान भएको स्थानमा स्तरोन्नतिको बाँकी काम पुनः नेपाली सेनालाई जिम्मा लगाउने तयारी भइरहेको छ।
कडा चट्टानहरू भएको हुनाले त्यसलाई चाहिँ जति हामीलाई चाहिने विड्थ हो त्यो पनि नपुगेको हुनाले केही ब्लास्टिङ गरेर गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो पोर्सनलाई सुधार गर्नलाई नेपाल आर्मीलाई थप त्यो सडक सुधारका लागि चाहिँ त्यो जिम्मा दिने किसिमले पनि अगाडि बढिराखेको छ।
उता डोल्पासँग जोडिएको चीनको मरिमलासम्म सडक पुर्याउने योजना पनि वर्षौंदेखि अधुरै छ। भेरी करिडोरमा पर्ने जाजरकोट डोल्पाको दुनैसम्म नेपाली सेनाले ट्र्याक खोलिदिएको 116 किलोमिटर मध्ये जम्मा 16 किलोमिटर मात्रै कालोपत्रे भएको छ। 40 किलोमिटरमा ठेक्का भए पनि काम भएको छैन भने 60 किलोमिटर कालोपत्रेका लागि बजेट नै सुनिश्चित छैन। दुनैदेखि चीन सीमातर्फ धो तिन्जे हुँदै मरिमलासम्म ट्र्याक खोले पनि सवारी साधन चल्ने सडक बनेको छैन। प्रदेश सरकार र जनप्रतिनिधिहरू भने त्रिदेशीय सडक निर्माणमा संघीय सरकारले प्राथमिकता नदिएकै कारण निर्माणले गति लिन नसकेको बताउँछन्।
यो चाहिँ गएर भेरी करिडोर, कर्णाली करिडोर सङ्घीय सरकार अन्तर्गत परेको कारणले हामीले चाहिँ गएर यसको पूर्वाधार निर्माणको लागि अहिले ढिलाइ भएको अनुभूति मैले गरेको छु।
छिमेकी मुलुक भारतसँग सिमाना नजोडिएको र चीनसँग सिमाना जोडिए पनि त्रिदेशीय सडक बन्न नसक्दा कर्णालीले छिमेकीसँग व्यापार व्यवसाय गर्नबाट वञ्चित मात्र भएको छैन, प्रदेशको विकास र समृद्धिमा दीर्घकालीन बाधा समेत पुगेको छ। कान्तिपुर समाचारका लागि देव राणाको साथमा जुम्ला सहकर्मी डिबी बुढा, हुम्ला सहकर्मी जनक साई र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सूचना प्रविधि र नवोद्यमको थप विकास गर्न के गर्नुपर्ला? ए नीतिगत सुधार, बी सहज र सहुलियत कर्जा र सी बजार सुनिश्चित। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नीतिगत सुधारमा 62%, बी सहज र सहुलियत कर्जामा 24% र सी बजार सुनिश्चितमा मात्र 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
त्रिवीको जग्गा फिर्ता लिन संसदीय समितिले निर्देशन दिएको छ, फिर्ता गराउन के गर्ने? ए छानबिन समिति बनाउने, बी त्रिवीले नै अग्रसरता लिने र सी कानुनी प्रक्रिया थाल्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर इकोनोमिक समिटमा अर्थमन्त्री, गभर्नर र निजी क्षेत्रले के के भने? समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
निजी क्षेत्रका उद्यमीहरूले नीतिगत स्थायित्व दिने खालको बजेट ल्याउन सुझाव दिएका छन्। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर इकोनोमिक समिटको पहिलो सत्रमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्सका अध्यक्षहरूले व्यवसायीको विश्वास जगाउने नीति बनाउन सुझाएका हुन्। व्यवसायीहरूले अर्थनीति र मौद्रिक नीतिको तारतम्यता मिलाउन र गुमेको विश्वास आर्जन गर्न सुझाए।
नीतिगत स्थायित्व चाहिँ दिने कुरा चाहिँ वास्तवमा चाहिँ यो बजेटले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। नीतिगत जुन स्थायित्व, जुन चिजहरू खास गरेर चाहिँ औद्योगिक व्यवसायीहरूले त्यो नीतिगत स्थायित्व नभएको चाहिँ हिसाबले जुन एउटा कन्फिडेन्स लुज गरेको छन्, नीतिगत स्थायित्व हुनुपर्छ भन्ने लाग्छ।
बजेट र मोनिटरी पोलिसी दुइटैमा फोकस गर्नुपर्छ। पहिलो कुरा बजेटको त अब यो आकार वृद्धि गरेर पनि विकास खर्च बढाउनु पर्यो। अघिल्लो बजेटमा हाम्रो पुँजी खर्चको पर्सेन्टेजै घट्दै गएको छ, त्यसलाई कम्तीमा 30-35% पुर्याउनुपर्छ भन्ने नै छ। दोस्रो कुरा यो अब यो मोनिटरी पोलिसी र ब्याज दुई फिस्कल पोलिसी दुइटैको कुरा गरौँ भने कुन कुन नीतिले गर्दाखेरि हामी आज यो अवस्थामा आइपुगेका छौँ, 2 वर्ष 3 वर्ष अघि कुन कुन नीति हामीले लियौँ जसले गर्दाखेरि हामी यो अवस्थामा छौँ भन्नेको विश्लेषण गरेर अहिलेको अवस्थामा त्यो नीतिहरूलाई रिभर्स गर्नुपर्छ।
आर्थिक शिथिलता अन्त्य गर्नको लागि निजी क्षेत्रबाट धेरै नै सुझावहरू, वित्तीय सुझावहरू माननीय अर्थमन्त्रीज्यूलाई दिइसकेका छौँ। माननीय यो हाम्रो श्रीमान गभर्नरज्यूलाई पनि त्यो सबै कुराको जानकारी दिनेछौँ र अर्थ सचिवज्यू पनि त्यो वाकिफ हुनुहुन्छ। उहाँहरूले पनि अब त्यो रिस्क बियरिङ क्यापासिटी जस्तै आँट लिएर सुधार गर्नुभयो भने हामी यो आर्थिक शिथिलताको अन्त्य गर्न सक्षम हुन्छौँ।
सोही कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्ने बताउनुभयो। पूर्वाधार निर्माणको क्षेत्रमा निजी क्षेत्रलाई सहभागी गराउने विषयमा पनि छलफल भइरहेको उहाँले बताउनुभयो।
अब पूर्वाधार निर्माणमा पनि प्राइभेट सेक्टरलाई पनि विन्डो ओपन अप गर्नुपर्छ कि भन्ने त्यो डिस्कसन पनि छ। जस्तो हामीले के अरे हाइड्रो पावर सेक्टरमा प्राइभेट सेक्टरलाई जब ओपन अप गऱ्यौँ नि, बस त्यसपछि हाइड्रो पावरको चाहिँ एक खालको उत्पादन बढेर हामी सबै हिसाबले अहिले लोड सेडिङै अन्त्य गरेर निर्यातको अवस्थामा पुगेका छौँ भने त्यस्तै गरेर अरू कुन सेक्टरहरू हुन सक्छन् जहाँ चाहिँ प्राइभेट सेक्टरले इन्सेन्टिभ पनि देख्छ र त्यसले चाहिँ हाम्रो पब्लिक इन्फ्रास्ट्रक्चर निर्माणमा सहयोग पनि पुर्याउँछ। अब हामी त्यता पनि लाग्छौँ। यो सरकारको राजस्वले मात्रै सरकारले गर्ने पुँजीगत खर्च जति भने पनि हरेक वर्ष 60 देखि 65% सधैँ त्यही हुने रहेछ कि।
अर्थ मन्त्रालयले निर्माण व्यवसायी तथा कृषि बीमाका भुक्तानी पनि छिटै गर्ने बताएको छ। अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्र उत्साहित बनाउने खालको कर नीति बनाइने प्रतिबद्धता जनाउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले गरेको कान्तिपुर इकोनोमिक समिट 2024 अन्तर्गत दोस्रो सत्र प्री बजेट वक्तव्यमा अर्थमन्त्री पुनले हचुवाका भरमा कर नीति परिवर्तन नहुने बताउनु भएको हो। उहाँले कसलाई संरक्षण गर्नुपर्ने नपर्ने तथा कति वर्षमा उद्योग व्यवसाय प्रतिस्पर्धी हुन्छन् भन्ने विषयलाई प्राथमिकता दिने उल्लेख गर्दै चिने जानेका पार्टी तथा सरकार निकटकालाई नभई देशलाई हेरेर कर नीति तय गर्ने बताउनुभयो।
कुनलाई संरक्षण गर्नुपर्ने, कसलाई नगर्नुपर्ने, कुनलाई प्रतिस्पर्धी, कति वर्षमा प्रतिस्पर्धी हुन्छ हाम्रा उद्योगहरू, हाम्रा व्यवसायहरू, त्यो कुरा पनि हामी हेर्छौँ। हामी कतै कोही घराना साथीहरू, कोही चिनेका साथीहरू, कोही मेरो पार्टी निकटका या कोही सरकार निकटका साथीहरू उद्यमी व्यवसायलाई हेरेर होइन कि हामी देशलाई, राष्ट्रलाई हेरेर कि एउटा प्रतिस्पर्धात्मक उद्यमशीलता कसरी विकास हुन्छ त्यो कुरा हेरेरै हामी गर्छौँ।
अर्थमन्त्री पुनले आगामी बजेटमा आवश्यक नभएका पुराना योजना हटाएर यो आयोजनाहरूको प्राथमिकता निर्धारण गर्ने र पूरा हुन सक्ने योजना मात्र ल्याउने जानकारी दिनुभयो। ठूला लगानीकर्तालाई लगानी सम्मेलन मार्फत आह्वान गरिरहेको उल्लेख गर्दै उहाँले निजी क्षेत्रलाई अगाडि ल्याउने कुरामा सरकार नचुक्ने दावी गर्नुभयो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र शिथिल हुनुमा राष्ट्र ब्याङ्कको भूमिका नरहेको दावी गर्नुभएको छ। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको इकोनोमिक समिट 2024 को तेस्रो सत्रमा गभर्नरलाई प्रश्नै प्रश्नमा बोल्दै गभर्नर अधिकारीले शिथिल अर्थतन्त्र हुनुमा राष्ट्र ब्याङ्कको भूमिका नरहेको बताउनु भएको हो। सहकारी लगायत विविध कारणले अर्थतन्त्र शिथिल रहे पनि संकटमा भने नरहेको उहाँको भनाइ छ।
व्यवसायहरूमा अरू केही कारणहरूले, सहकारी लगायतको कारणहरूले पनि ग्रासरुटमा एक खालको शिथिलता महसुस भएको हामी पाउँछौँ।
अब मैले यो छलफललाई डेटामा छिर्नुभन्दा अगाडि अर्थतन्त्रमा शिथिलता छ, यसलाई घटाउनुपर्छ भन्ने बिहानदेखिको बहसमा मेरो पहिलो प्रश्न थियो अर्थतन्त्र शिथिल छ भन्दा त्यसलाई यहाँले स्वीकारोक्तिसहित शिथिल छ भन्नुभयो। अब मेरो प्रश्न, त्यो शिथिल बनाउनमा राष्ट्र ब्याङ्कको अझ पर्सनली गभर्नरको हिसाबले यहाँको कति हात छ, यहाँले बनाउनु भएको हो अथवा त्यो त्यहाँको पोलिसीले बनेको हो त? यो शिथिलतामा राष्ट्र ब्याङ्कको हात कति छ?
यसो मैले भन्नुपर्दाखेरि राष्ट्र ब्याङ्कको रोल अलमोस्ट जिरो छ यो शिथिलतामा है। कतिपय साथीहरू भन्नुहुन्छ पोलिसी कन्सिस्टेन्सीका कुरा हैन, अघि पनि पोलिसीको स्थिरताका कुराहरू आए। हो, कतिपय क्षेत्रका पोलिसीहरू स्थिर हुन्छन्, हुनुपर्छ। तर म के भन्छु भने अब राष्ट्र ब्याङ्कले लिने नीतिहरू चाहिँ स्थिर भन्दा पनि प्रिडिक्टेबल हुनुपर्छ। जस्तो हामी कहाँ भनौँ न पोलिसी रेट सधैँ एउटै त हुँदैन।
अर्थतन्त्र चलायमान बनाउन नीतिगत स्थिरता हुनुपर्ने उल्लेख गर्दै गभर्नर अधिकारीले राष्ट्र ब्याङ्कले लिने नीति स्थिर भन्दा पनि पूर्वानुमान गर्न सकिने हुनुपर्ने बताउनुभयो। उहाँले वास्तविक आयोजनाहरूले ऋण पाउन समस्या नभएको बताउनु भएको छ। तर सामा र ब्याज तिर्नका लागि भने अब कर्जा नदिने उहाँको भनाइ छ।
गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले विदेशी लगानी भित्र आउँदा प्रवेशमा कडाई र बहिर्गमनमा सहज हुने नीति लिने अवलम्बन गर्नुपर्ने बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको इकोनोमिक समिट 2024मा महतोले विदेशी लगानीकर्तालाई सहजीकरण गरिदिन आग्रह गर्नुभयो।
नेपालमा विदेशीहरूलाई जग्गै किन्न नदिनु भए पनि किन्ने यो बजेटमा ल्याइदिनुहोस्। एउटा चाहिँ एपार्टमेन्ट किन्न पाओस् र एपार्टमेन्ट किन्ने बापत उसलाई 1 वर्ष 2 वर्ष 3 वर्षको भिजा पाउँछ भनेर चाहिँ एनाउन्स गरिदिनुहोस्। घर जग्गाको जमिनहरू पनि यहाँ अगाडि बढ्छन्। हामीले 10,000 मेगावाट जुन भारतलाई बेच्ने कुरा गरेका छौँ, 10,000 मेगावाट कसरी उत्पादन गर्ने भन्ने बारेमा चाहिँ नेपाल सरकार सबभन्दा बढी चिन्तनमा र निजी क्षेत्रका साथीहरूले पनि विदेशी लगानी आउन पनि यसमा जति चाहिन्छ त्यति विदेशी लगानी म जिम्मा गर्छु, म ल्याउँछु। तपाईँहरूले 10,000 मेगावाटको उत्पादनको लागि सही कुन प्रोजेक्ट हो, इन्डियासँग चाहिँ पिपिएहरू गराइदिनुहोस्, त्यो कुरामा लागौँ।
त्यस्तै महतोले गैर आवासीय नेपालीहरू नेपालमा लगानी गर्न इच्छुक रहे पनि हालै सम्पन्न लगानी सम्मेलनमा भने उचित भूमिका नदिइएको बताउनुभयो। विभिन्न 7 राजनैतिक दलका नेताहरूले आर्थिक विकासका लागि सामूहिक प्रतिबद्धता जनाएका छन्। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर इकोनोमिक समिट 2024 को चौथो सत्र अर्थतन्त्र राजनीतिक नेतृत्वको प्रतिबद्धतामा सहभागी नेताहरूले लगानी मैत्री वातावरण र निजी क्षेत्रको मनोबल बढाउन नीतिगत सुधारको खाँचो औल्याए।
सामाजिक अराजकताबाट मुलुकलाई जोगाउनु पर्ने आवश्यकता छ भन्ने म ठान्दछु। सामाजिक अराजकताको जगमा राष्ट्रको विकास र समृद्धि सम्भव छैन भन्ने पक्षलाई तपाईँ हामी सबैले गहिरो गरी आत्मसात गर्नु जरुरी छ भन्ने मलाई लाग्दछ।
हाम्रो निजी क्षेत्र हामी जसलाई भन्छौँ करिब 18-20% मात्रै हाम्रो रजिस्टर, हामीको 20 जनाभन्दा बढी चाहिँ लाई इम्प्लोइमेन्ट दिइरहेको हाम्रो टोटल हामी जम्मा 18-20% मात्रै छ रजिस्टर्ड फर्म्सहरू। तर पनि त्यो महत्त्वपूर्ण छ। त्यसले आत्मविश्वास गुमाएको छ। यसको आत्मविश्वास नउठाइकन अरू सेक्टर सुध्रिँदैन। र उसले सरकारसँग अब हामी राजनीतिक दलसँग के मागिरहेको, सबै कुरा मागेको छ। हामी फेरि सबै कुराको जिम्मा पनि नलिउँ क्या यहाँ।
सरकारले कुनै पनि क्षेत्रमा निजी क्षेत्रलाई यदि लगानी गर्न निषेध गरेर जहिले पनि ऐन ल्याउन सक्नेछ भनिदिएपछि र देशकै आर्थिक नीति समाजवाद उन्मुख भनिदिएपछि जहिले पनि निजी क्षेत्रलाई डर र त्रासले गाँस्ने नै भयो। कुन दिन चाहिँ मेरै लगानीहरूलाई सबैलाई राष्ट्रियकरण गर्नुपर्ने हो कि सबै खोज राज्यले खोज दिने हो कि, र त्यो भएको पनि हो।
हामी आज अर्थतन्त्रको विकास कसरी हुन्छ भन्ने बहसमा छौँ। अहिले हामीलाई अब राजनीतिलाई स्थिर र स्थायित्व कसरी दिने र आर्थिक सामाजिक विकास कसरी गर्ने, यो राष्ट्रको पनि एजेन्डा हो, हामी राजनीतिक दलहरूको पनि एजेन्डा हो र अर्थतन्त्र र अर्थतन्त्रसित सम्बद्ध राख्ने, चाहे व्यवसायी हुनुहोस् चाहे उद्योगी हुनुहोस्, यो सबैको हाम्रो साझा सवाल हो भन्ने लाग्छ।
एउटा उद्योगीले उद्योग दर्ता गर्न कति चक्कर काट्नुपर्छ त्यो मैले भनिराख्नै पर्दैन। चक्कर काटेर मात्रै हुने भए त हुन्थ्यो, कसको मुख टाल्नु पर्ने हो, टाल्दै हिँड्नुपर्छ।
हामीले नेपालको अर्थ राजनीतिलाई अलि फराकिलो गरी चर्चा गरेनौँ कि अलि बहस गरेनौँ कि भन्ने मलाई लाग्छ। अर्थशास्त्रीहरूले लामो समयदेखि प्रयत्न गर्दा पनि नेपाल विकास नहुनु, नेपाल आर्थिक रूपमा समुन्नत नहुनुमा मेरो चाहिँ एउटा ठुलो प्रश्न छ।
हरेक पालिकामा, वार्डमा त्यहाँको कृषि पशुपालन हेर्न सक्ने हामी प्राविधिक पठाइदियौँ, कृषि ऋण सुनिश्चित गरिदियौँ।
3% धेरै गरिबलाई, अलि मझौलालाई 5%, जतिसुकै ठुलो भए पनि कृषिमै छ, कृषि उद्योगमा छ भने 7% भन्दा ऋण नबढ्ने, के अरे ब्याज नबढ्ने गरी हामीले त्यसलाई त्यो ब्याजबाट ब्याजमा हामीले चाहिँ सहुलियत दियौँ।
चलायमान बनाउन सकिने नेताहरूको भनाइ थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा संसदको तल्लो सदन लोकसभा निर्वाचन अन्तर्गत भोलि सोमबार चौथो चरणको मतदान हुँदैछ। भोलि 9 राज्य र 1 केन्द्र शासित प्रदेश गरी 10 प्रदेशका 96 सीटका लागि मतदान हुनेछ। आन्ध्र प्रदेशका 25, बिहारका 5, झारखण्डका 4, मध्य प्रदेशका 8, महाराष्ट्रका 11, ओडिसाका 4, तेलङ्गानाका 17, उत्तर प्रदेशका 13, पश्चिम बङ्गालका 8 र जम्मू कश्मीरका 1 सीटमा भोलि मतदान हुनेछ। केन्द्र शासित प्रदेश जम्मू कश्मीरका 5 लोकसभा सीटमध्ये जम्मूका हिन्दू बाहुल्य 2 क्षेत्रमा भारतीय जनता पार्टी बीजेपीले उम्मेद्वार उठाए पनि मुस्लिम बाहुल्य कश्मीरमा भने उम्मेद्वार उठाएको छैन। प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले 2019मा कश्मीरलाई विशेषाधिकार दिने संविधानको धारा 370 खारेज गरेको थियो। कश्मीरमा उम्मेदवारी दिए त्यसलाई सरकारको उक्त निर्णयमाथिको जनमत संग्रहका रूपमा हेरिन सक्ने डरले बीजेपी पछि हटेको राजनीतिक विश्लेषकको भनाइ छ। यसैबीच अन्तरिम जमानतमा रिहा भएका आम आदमी पार्टीका नेता तथा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले आज एक पत्रकार सम्मेलन गर्दै विपक्षी इन्डिया गठबन्धनको सरकार बनेमा गरिबका लागि 200 युनिटसम्म निशुल्क बिजुली, स्वास्थ्य सेवा र शिक्षामा आमूल सुधार, एक वर्षमा 2 करोड रोजगारी लगायतका 10वटा ग्यारेन्टीको घोषणा गरेका छन्। बीजेपीले मोदीकी ग्यारेन्टी शीर्षक दिएर आफ्नो घोषणापत्र जारी गरेकोमा त्यसैलाई चुनौती दिन केजरीवालले आफ्नो ग्यारेन्टी अघि सारेका हुन्। उता कंग्रेस नेता राहुल गान्धीले लोकसभा निर्वाचनका प्रमुख मुद्दाहरूमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग सार्वजनिक बहस गर्न तयार रहेको भन्दै दिएको अभिव्यक्तिले राजनीतिक तरङ्ग उत्पन्न भएको छ। केन्द्रीय मन्त्री स्मृति इरानीले मोदीसँग बहस गर्ने राहुलको हैसियत के भन्दै प्रश्न उठाएकी छिन् भने मोदी स्वयंका तर्फबाट भने यस विषयमा कुनै प्रतिक्रिया आएको छैन। अघिल्लो बिहिबार दुई पूर्व न्यायाधीश र एक वरिष्ठ पत्रकारले प्रधानमन्त्री मोदी र राहुल गान्धीलाई पत्र पठाई महत्वपूर्ण मुद्दाहरूमा सार्वजनिक बहस गर्न आमन्त्रण गरेका थिए। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ललितपुर मेयर्स कप महिला T20 क्रिकेटमा विभागीय टोली एपीएफले कोशी प्रदेशलाई 24 रनले हराएको छ। 20 ओभरको खेल वर्षाले प्रभावित बनेपछि 5-5 ओभर मात्रै खेलाइएको थियो। कोशीले टस जितेर पहिला फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको एपीएफले 5 ओभरमा 3 विकेट गुमाएर 56 रन बनाएको थियो। एपीएफकी ममता चौधरी 9, सीता राणा मगर 2 र रोमा थापा 5 रनमै आउट भएका थिए। तर इन्दु वर्माले 15 बलमा 38 रन बनाएपछि एपीएफले 57 रनको लक्ष्य प्रस्तुत गर्न सक्यो। Indu player of the match समेत बनिन्। कोशीका एलिसा खडिया र हिरणमयी रायले समान 1-1 विकेट लिए। जवाफमा कोशीले 5 ओभरमा 2 विकेट मात्रै गुमाएर 32 रन मात्रै बनायो। कोशीकी काजल श्रेष्ठ 4 र सानु राजवंशी 2 रनमा आउट भए। अप्सरी बेगमले 25 रनको योगदान गरे पनि जितका लागि पर्याप्त भएन। यो जितसँगै एपीएफले पहिलो 2 अङ्क जोडेको छ। प्रतियोगितामा बागमती र कोशीले अङ्क जोड्न सकेका छैनन्। भोलि बागमतीले एपीएफको सामना गर्नेछ भने कोशीले सुदूरपश्चिमसँग खेल्नेछ। आजै भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले ललितपुर मेयर्स 11लाई DSL पद्धतिका आधारमा 16 रनले पराजित गरेको छ। यो खेललाई पनि वर्षाले प्रभावित गरेको थियो। टियु क्रिकेट मैदानमा मेयर्स 11ले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 122 रन बनाएको थियो। सुदूरका लागि कप्तान बिन्दु रावलले 30 रन बनाइन्। सावित्री धामीले 17 र लक्ष्मी साउदले 15 तथा सम्झना खड्काले 13 रनको योगदान गरिन्। कविता जोशी 20 बलमा 2 छक्काको मद्दतमा 25 रनमा not out रहिन्। ललितपुर मेयर्स 11 की आरती महतो र कृतिका मरासिनीले 2-2 विकेट लिएका थिए। सुदूरपश्चिम प्रदेशले दिएको 123 रनको लक्ष्य पछ्याएको मेयर्स 11ले 11 ओभरमा 2 विकेटको क्षतिमा 45 रन बनाएको अवस्थामा वर्षाले खेल प्रभावित बनेको थियो। त्यसपछि खेल हुन नसक्दा आयोजक आयोजक मेयर्स 11 पराजित भयो। डिएसएल पद्धति अनुसार उसले जितका लागि 11 ओभरमा 62 रन बनाउनु पर्नेमा 45 रन मात्रै बनाउन सक्यो। ओपनर लक्ष्मी चौधरीले 10 र साना प्रवीणले 6 रन बनाए। कप्तान पूजा महतो 14 र सरस्वती जीएम 12 रनमा अविजित रहे। सुदूरकी जानकी थापा र ऋतु कनौजियाले समान 1-1 विकेट लिएका थिए। प्रतियोगिताको उद्घाटन खेलमा भने आयोजक ललितपुर मेयर्स 11ले बागमतीलाई 7 विकेटले पराजित गरेको थियो। हरेक खेलाडीको चाहना हुन्छ ओलम्पिक खेल्ने, तर पुरा हुन पाउँदैन। नेपाली टेबल टेनिस खेलाडीले त अहिलेसम्म ओलम्पिकमा डेब्यू समेत गरेका छैनन्। ओलम्पिकको दक्षिण एसियाली छनौट भोलिदेखि नेपालमै हुँदैछ। 2 महिनादेखि निरन्तर अभ्यासरत नेपाली महिला तथा पुरुष खेलाडी ओलम्पिक पुग्ने लक्ष्यसहित छनौटमा सहभागी बन्दैछन्।
फ्रान्सको पेरिसमा ओलम्पिक सुरु हुन अब 2.5 महिना बाँकी छ। ओलम्पिकका लागि टेबल टेनिस खेलाडीको दक्षिण एसियाली छनौट सोमबारदेखि लैनचौरको टेबल टेनिस हलमा हुँदैछ। आयोजक नेपालसहित बङ्गलादेश, मालदिप्स, श्रीलङ्का र पाकिस्तानका 18 खेलाडीले 2 स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपाली टेबल टेनिसका स्टार नबिता श्रेष्ठ र इभाना थापा मगर 2 महिनादेखि कडा मेहनत गरिरहेका छन्। दक्षिण एसियाली खेलकुद सहित विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जितिसकेका नेपाली खेलाडीले अहिलेसम्म ओलम्पिक छनौट भने खेल्न पाएका थिएनन्।
फर्स्ट एन्ड फरमोस्ट त क्वालिफिकेसन नेपालमा फर्स्ट अर्गनाइज गरेर आएको हाम्रो होम कन्ट्री भयो, हाम्रो सपोर्टर्स, I believe कि हाम्रो सपोर्टर्सहरू पनि धेरै हुन्छ। सेकेन्ड पार्ट चाहिँ हामी फर्स्ट ब्याच भयो ओलम्पिक क्वालिफिकेसन खेल्ने। त्यसमाथि पनि इन्डिया नहुँदाखेरि चाहिँ हाम्रो एकदमै हाई चान्सेस भएकोले नै प्लेयर्सहरू कोही कहाँ गएर हुन्छ, कसरी हुन्छ, डे एन्ड नाइट मैले भने नि कसरी हुन्छ, यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नलाई चाहिँ एकदमै एकदमै ठुलो मेहनत गरिरहेको छ।
दक्षिण एसियामा नेपालका लागि भारत सधैँ प्रतिद्वन्द्वी थियो। यसपालि भारत नहुँदा नेपाली खेलाडी आत्मविश्वासी देखिन्छन्। पुरुषतर्फ स्यान्टु श्रेष्ठ अस्ट्रेलियामा प्रशिक्षण लिएर फर्किएका छन् भने संयोग कपाली ओलम्पिक स्कलरमा भारत, जर्मनी र थाइल्यान्डमा प्रशिक्षण लिएका छन्। घरेलु मैदान र समर्थकको साथले ओलम्पिकका लागि छनौट हुनेमा प्रशिक्षक र खेलाडी आशावादी छन्।
अब इन्डिया नभइसकेपछि अस्तिको हाम्रो साउथ एसियन गेम्सको रिजल्टले हेर्दाखेरि चाहिँ हामीसँग अलिक बिग अपर्च्युनिटी हो यो, किनभने यस्तो अपर्च्युनिटी अब बारम्बार आउँदैन जस्तो लाग्छ। त्यही भएर श्रीलङ्कालाई हामीले साफ गेममा जितेरै हामीले सिल्भर मेडल जित्या हो। त्यही भएर चाहिँ अब अपर्च्युनिटी हेर्दाखेरि चाहिँ एकदम राम्रो छ भनौँ न।
एकदम पर्फेक्ट छ तिनीहरू, मोटिभेट पनि छ, हाई मोटिभेट पनि छ, उनीहरू गर्छु भनेर आएछ। अब अस्ट्रेलियामा बसेर पनि आएछ, कोही जर्मन ट्रेनिङ गरेर आएछ। नबिता आफै मोरली एकदम हाई छ, हरेक कुरामा ऊ चाहिँ मोटिभेट छ। त्यसले गर्दाखेरि हामी रिजल्ट ल्याउँछौँ हामी।
दुई पटक साग गेम्स सम्पन्न भइसकेको लैनचौर स्थित टेबल टेनिस हललाई छनौट प्रतियोगिताका लागि तयार पारिएको छ। 2029 सालमै निर्माण गरिएको कभर्ड हलको यसअघि साग गेम्सको बेला रेनोभेट गरिएको थियो भने अहिले नयाँ लाइट र बोर्ड जडान गरिएको छ।
In 2019, I came for South Asian Games, same stadium, but little bit difference. I think some new tables are here. It's good like this tournament, so I'm really happy to play here.
This is my third time in this country. I've been here for South Asian Games and for another qualification for Asian Championships. So I think this time it's a lot better. The hotel is better, everything is better, and I'm really glad that the table tennis in Nepal is also improving.
पौडीबाट अलेक्जेन्डर शाह र डुवाना लामा, ब्याडमिन्टनबाट प्रिन्स दाहाल, एथलेटिक्सबाट सन्तोषी श्रेष्ठले ओलम्पिक खेल्ने तय भइसकेको छ। यस्तै पलेसा गोवर्धनले पारा ओलम्पिक खेल्ने छिन्। अहिलेसम्म छनौट समेत खेल्न नपाएका टेबल टेनिस खेलाडीका लागि नेपालमै छनौट प्रतियोगिता हुनु ठूलो अवसर पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।